त्यसकै स्वरूप यो लोकसेवाको जुन विज्ञापन निस्क्यो त्यो पनि एउटा पाटो हो। यो विज्ञापन सामान्य रूपमा हेर्ने हो भने एउटा विज्ञापन देखिन्छ, तर विज्ञापन सामान्य होइन। यो 9000 जुन भर्तीहरू छ त्यो 40 वर्षसम्म एउटा बाटो बन्द गर्छ। तपाई हाम्रो आरक्षणको कोटामा उनीहरू आउने र हामीलाई चाहिँ राज्यको मूल धार र सत्ताबाट चाहिँ जुन ब्युरोक्रेसी भनेको थायी सत्ता हो, त्यो सत्ताबाट चाहिँ हामीलाई अहिलेसम्म धपाइएको छ र निरन्तर रूपमा त्यो कुरालाई अहिले पनि लागू गर्ने, हामीलाई छिर्नै नदिने र त्यो सत्ता एक लौठी रूपमा आफूले चलाउने जुन उत्प्रेरण भएर उहाँहरू अगाडि बढ्नु भएको छ त्यो निकै दोषपूर्ण छ। म संविधानसँग तपाईँलाई जोड्न चाहेँ। संविधानको धाराहरू र मौलिक हकमा जुन अधिकारहरू छ, जस्तै तपाईको निजामती ऐनको कुरा छ, निजामती ऐनमा जुन प्रोभिजन हाम्रो दिएको छ 45% आरक्षणको कुरा, त्यसलाई पनि नमान्ने, संविधानलाई पनि नमान्ने र अहिले चाहिँ नयाँ जुन तपाईको अध्यादेश आएको छ त्यसलाई ऐनको रूपमा समायोजन ऐन भनिन्छ, त्यसको हवाला दिएर चाहिँ यो एउटा गाउँपालिका र नगरपालिकालाई एउटा युनिट मान्नुपर्छ भने कुनै पनि संविधान, कुनै पनि ऐन र कुनै पनि कानुनले कतै पनि भनेको छैन। सायद हामीले पढेको कानुन र हामीले अदालतमा प्र्याक्टिस गरेको कानुन र यो सरकार लालबाबु र केपीजीले ओलीले पढेको चाहिँ कानुन फरक हुन सक्छ। त्यो भएर चाहिँ उहाँहरूले नबुझेको पनि मैले बुझेको छु। अहिले अदालतको विषयमा आउँदा परि म के जानकारी गराएँ भने जुन हाम्रो आरक्षणको जुन रिट छ त्यो रिट दुईटा रिट हामीसँग थियो, त्यो रिटमा पनि तपाईँको के छ भने घुसपैठ भयो। त्यो अर्को रिटहरू दिएर लगाउ लगाउ गर्दै रिट चाहिँ जोड्दै गयो र हाम्रो रिटलाई कमजोर गर्ने षड्यन्त्र हुँदैछ। अदालतले जुन दिन रिट पर्छ त्यसको भोलिपल्ट नै त्यसलाई सुनवाई गरेर अन्तरिम आदेश गर्नुपर्ने पर्याप्त कारणहरू र पर्याप्त दफा र व्यवस्थाहरू छन्, तैपनि त्यसलाई गोलमटोल तरिकाले चाहिँ यो बहानामा त त्यो बहानामा दिनहरू टार्दै गएको अवस्था छ। यो लोकसेवाको समय, विज्ञापनको समय जुन भर्ने फर्म भर्ने समय थियो त्यो पनि बित्दै गयो, फेरि 10 गतेसम्म थपियो। अब फेरि तपाईँको डबल शुल्कमा जुन 17 गतेसम्मको समय छ त्यो पनि बित्दै जान्छ। भोलिका दिनमा रिट जारी नै भयो भने यदि विज्ञापनको कारवाहीहरू रोकिएन भने रिट जारी गरेको कुनै अर्थ रहने छैन। त्यो भएर म तपाईँहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने तपाईँहरूले स्थानीय सरकार, तपाईँहरूको आफ्नो क्षेत्रको स्थानीय सरकारले अपिल गर्नुहोस्। त्यो स्थानीय मन्त्रालयले, सरकार मन्त्रालयले के गरेको छ भने माग उनीहरूलाई जानकारी मागेको छ, तिमीहरू चाहिँ विज्ञापनको लागि माग, हामीसँग चाहिँ कति कोटा छ भने माग, जुन संवैधानिक व्यवस्था छैन, कानुनी व्यवस्था छैन, त्यो गलत गरेको छ। त्यो भएर तपाईँको समायोजन ऐनमा के भनेको छ भने स्थानीय सरकारले मागेको अवस्थामा बल्ल चाहिँ तपाईँको लोकसेवाले लाने विषय छ, त्यो कानुनी प्रावधान छ। तर उनीहरूले आफैले मागेर आफ्नो एक रूपमा चाहिँ यो शासन व्यवस्था चलाउनलाई जुन प्रकारले छल गरेको छ त्यो आफैमा दोष छ। त्यो भएर तपाईँ आफ्नो सरकारलाई, स्थानीय सरकारलाई के अनुरोध गर्नुहोस् भने तपाईँहरू एउटा विज्ञप्ति निकाल्नुहोस्, एउटा पत्र चलान गर्नुहोस् कि तपाईँहरूले गरेको नियुक्ति हामीले मान्दैनौँ, हामीले तपाईँसँग चाहिँ जानकारी गराएको मागेको होइन। त्यो भएर तपाईँहरूले यदि नियुक्ति गर्नुहुन्छ भने त्यो नियुक्तिको व्यवस्था अनुरूप हामीले मान्दैनौँ र हामीले उसको स्यालेरी तलब पनि दिनेवाला छैनौँ भनेर यदि 100-200 वटा स्थानीय निकायले पत्राचार गर्यो भने भोलि माहौल अर्कै हुनेछ, हामी माथि पर्नेछौँ। त्यो भएर उनीहरू जति छद्मवेशी तरिकाले अगाडि बढ्दै कानुनको र संविधानको गलत व्याख्या गर्दै हाम्रो अधिकारहरू खोज्दै गएको छ, त्यस्तै तरिकाले हामी पनि उहाँहरूसँग कानुनी रूपमै खेल्नुपर्ने आवश्यकता हामीले देखेको छौँ। त्यो भएर हामीले धेरै गर्न नसके पनि आफ्नो स्थानीय सरकारहरूलाई चाहिँ यो थ्रेट गर्न सक्छौँ, उहाँहरूलाई हामीले भन्न सक्छौँ, हाम्रो प्रतिनिधिहरू जुन सभामा छन् उहाँहरूलाई चाहिँ हामी घेराबन्दी गर्न सक्छौँ। खै त हाम्रो प्रतिनिधिहरूले जुन तरिकाले हाम्रो मागलाई सम्बोधन गर्नु पर्थ्यो, उठाउनु पर्थ्यो, त्यो छिटफुट रूपमा एक दुई चारजना मान्छेले बोलेको छ। हाम्रो प्रतिनिधि के दुई चारजना मात्रै छन् त संसदमा? यी विषयहरू छ। प्रदेश सरकार, हाम्रो प्रदेश सरकारहरू किन बोलेको छैन? त्यो संविधानको दफा, संविधानको धारा 227 र 244 मा जुन अधिकार प्रदेशलाई दिएको छ त्यहाँ पनि उनीहरूले त्यो अधिकारलाई टेकेर पत्राचार गर्न सक्छ। जस्तै प्रदेश नम्बर 2 ले एउटा पत्राचार तपाईँको गरेको छ कि हामी एउटा स्थानीय निकाय, हाम्रो प्रदेशभित्रको 136 वटा स्थानीय निकायको भ्याकेन्सी हामी आफै निकाल्छौँ भनेर पत्राचार गरेको थियो। त्यो तपाईँहरूको प्रदेशबाट पनि आउनु पर्थ्यो। यी विषयहरू चाहिँ धेरै क्रिटिकल विषयहरू छन्। त्यसमा हामीले सडकको सङ्घर्ष सँगैसँगै राजनीतिक रूपमा सदन र सडकको सङ्घर्षलाई जबसम्म तताउँदैनौँ तबसम्म यी सत्तासीन वर्गहरूले हामी तपाईँले अधिकार दिनेवाला छैनन्। आज कुनै अवस्थाले दिइहाले भने पनि त्यो भोलि गएर खोज्ने रहेछन् भन्ने म विश्वस्त छु। त्यो भएर अब सीमान्तकृत समुदायहरूले एक ठाउँमा आएर एक हात मिलाएर काँधमा काँध मिलाउनुको अर्को विकल्प नेपालमा छैन। त्यो भएर तपाईँ हामी मिलौँ र यी वर्गहरूसँग चाहिँ आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुको अर्को विकल्प छैन र त्यो निरन्तर सङ्घर्ष छ। त्यो भएर एउटा प्लान एजेन्डा बनाएर कम क्षतिमा बढी उपलब्धिको एउटा बाटो खोज्नुपर्छ। हाम्रो अब पुस्ताले, हाम्रो सन्ततिले धेरै क्षति अब बेहोर्ने अवस्थामा छैन, किनकि जति क्रान्तिहरू भयो त्यसमा सीमान्तकृत समुदायहरूको बहुसंख्यक प्रतिशत छ, उनीहरूले शहादत प्राप्त गरेको छ, उनीहरूको योगदानले यो प्रजातन्त्र यहाँसम्म आएको छ, गणतन्त्र आएको छ। त्यो पनि कुरा हामीले ख्याल गर्नुपर्छ। तर त्यसको मानेमा हामीलाई अर्थमा दिएको राज्यले केही दिएको छैन, छद्मवेशी रूपमा हाम्रो अधिकारहरू कटौती गर्दै लगेको अवस्था छ। त्यो भएर म तपाईँहरूलाई के चिर्न चाहन्छु भने त्यो भ्रमबाट, यो राष्ट्र त अति राष्ट्रवादको जुन भ्रम छ त्यो जालबाट निस्किनुहोस्। तपाईँ हामीलाई डिभाइड एन्ड रुल्स, फुट डालो राज गरो भन्ने जुन एउटा फिलोसफी छ, त्यो फिलोसफीमा सीमान्तकृत समुदायलाई चिरा चिरामा डिभाइड गरेर यिनीहरूले अधिकार गर्दै आएको छ। यदि तपाईँ हामीले एक भएर लागेनौँ भने त्यो सयौं वर्षमा यिनीहरूले तपाईँ हामीलाई दास बनाउनुको अर्को विकल्प बाँकी राख्दैन। त्यो भएर तपाईँ हामी कन्सियस हुनुपर्छ। धन्यवाद।